जहिले पनि हास्यको पात्र, जहिले पनि अब इन्टरटेनमेन्टमा कतिचोटि मैले पनि त्यस्तै त्यस्तै रोल्सहरूमा खेलेँ होइन, कहिले भ्याम्पमा, कहिले अब इन्टरटेनमेन्ट, कहिले त्यस्तो त्यस्तो रोलहरू। अनि मलाई अलिकति वाक्क लाग्यो, something has to be change। हामी जस्तो कम्युनिटीले पनि केही गर्न सक्छौँ भनेर चाहिँ यो एउटा उदाहरण दिन पनि सकेको छौँ। खास गरी यो म्युजिक भिडियोबाट सुरु भएको थियो, अब मुभी नै बनेको छ। I am feeling so much emotion हुन्छ नि अहिले, केटीभन्दा के कम छ र त हामी पनि होइन।
नचिन्ने मान्छे पनि प्रायः छुट्याउन सक्दैन नाजिरजीलाई।
अहिले म मेकअप बेगर अर्कै देख्छु, मेकअपमा अर्कै हुन्छु म। गाह्रो रहेछ फिल्म बनाउन, धेरै गाह्रो। फिल्म इन्डस्ट्री बरु अरू प्रोफेसन एकदमै सजिलो होइन, यो फिल्म मेकिङ र फिल्म डाइरेक्सन गर्ने, यो फिल्म बनाउने, स्टोरी बनाउने धेरै गाह्रो रहेछ। मैले एकदमै अनुभव गरेँ। Hottie Nottie is fighting for the rights and equality। नाजिरलाई देख्थेँ है, मलाई जेलस हुन्थ्यो। I feel so jealous while seeing him। Starting त अब मेरो के हो त नि आइडेन्टिटी होइन, त्यो त अब म फेरि चेन्ज गर्न त सक्दिनँ नि म त होइन। मेरो first identity I was born as a male, अब म मेलको क्यारेक्टर गर्न त सक्दिनँ। मलाई चाहिँ भर्खर भर्खरको मन पर्दैन, अघि नै पनि भनिहालेँ मैले, भर्खर भर्खर अब एउटा सुगर ड्याडी खोज्दैछु, कोही छ भने भन्नु होला। पहिला चाहिँ गुन्यु चोलो भनेर चाहिँ हामीले एउटा पोस्टरमा जुन तपाईँहरूले यस्तो राम्रो टिआरपी दिएर हाम्रो भाइ एकदमै मुभीलाई माया गरिदिनु भएको थियो त्यो बेला होइन। अब अहिले चाहिँ कस्तो भयो भन्नाले I am very much emotion, किनकि आफ्टर अ लङ टाइम यसरी मुभी रिलिज हुँदैछ भदौ 13 गते होइन, त सबैजनाले हेरिदिनुहुन्छ होला भन्ने म धेरै आशा गर्दैछु होइन। I am feeling so much emotion हुन्छ नि अहिले, एकदमै कस्तो हुँदै रहेछ भन्नाले as a producer, as a artist हुन्छ नि यो मुभीमा मलाई चाहिँ यो फिल्म एउटा रेभोल्युसन क्रिएट गर्ने फिल्म हो यो एउटा हुन्छ नि। यो नत्र यो छाडापन छ, नत्र कसैलाई छ नि यो दबाब दिएर कसैको इमोसनलाई के अरे ह्याम्पर गर्ने त्यस्तो खालको मुभी होइन। यो फिल्म हेरेपछि तपाईँहरूले थाहा हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले सबैजनाले यो गुन्यु चोलो गुलाबीलाई चाहिँ हेर्नुपर्छ र and we are very proud हुन्छ नि, किनकि हाम्रो movie is associate with Hollywood companies, Hollywood movie, it's the first time। त्यही भएर यो मुभी एकदमै लामो लाइक अन्तराल भएको, अब छिटै रिलिज हुँदैछ बजारमा, सबैजना माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँ आफै पनि एकदम नाच्न रुचाउने मान्छे, नाच्ने मान्छे होइन, त्यो गीतमा नाजिरजी नाचिरहँदाखेरि आफूलाई कतिको त्यो इन्जोय गर्नु, कतिको नाचौँ नाचौँ लागिरहेको थियो तपाईँलाई, त्यो कति भाइब्स कस्तो थियो?
हजुर, अब कमल सरको त अब मेरो कमल गुरु होइन, अब सर भन्छु म, गुरु भन्छु म, उहाँ त अब भेरी मेरो एकदमै अग्रज, उहाँ डान्स डिरेक्टर। अब पहिला हामी चाहिँ नृत्य निर्देशक भन्छ, आजकल पो कोरियोग्राफर के के भन्छ होइन। खास गरी उहाँलाई आइडेन्टिटी गर्ने नै हामीले डान्स डिरेक्टर भनेर चाहिँ हामीले सम्बोधन गर्दा चाहिँ राम्रो होला जस्तै लाग्छ मलाई होइन, किनकि उहाँ भनेको अग्रज, उहाँहरूले त अब हामीलाई नै हाम्रो पिँढी भन्दा पनि अबको आउने पिँढीलाई पनि सिकाइराख्नु भएको छ। त्यही भएर चाहिँ डान्स डिरेक्टर हाम्रो कमल राईले चाहिँ यस्तो राम्रो देखाइदिनु भएको छ उहाँको नृत्य होइन। म त्यहाँ सुटिङमा हुँदा बेला अब म त नचिन्ने भनेको, अब म आफै एज अ ट्रान्स वुमन होइन, अब नाजिरलाई देख्थेँ है, मलाई जेलस हुन्थ्यो। I feel so jealous while seeing him हुन्छ नि। अनि त्यो जब ऊ कम्प्लिटली मेल भयो नि, मेलबाट फिमेलको क्यारेक्टर गर्यो नि, त्यो पछि I was so comfortable. ऊ जब छ नि कम्प्लिटली म जस्तै टाइपको अब फेमिनाइन भएपछि चाहिँ I was very comfortable. पहिला त अब त्यो फिल्म नहेरिकन त अहिले म के पनि भन्न सक्दिनँ होइन, I was very uncomfortable त्यो सिनहरूमा, कुनै कुनै सिनमा। तर कति सर्ट खानु परेको मैले, लाइक हुन्छ नि त्यो अब दुईजनाको कम्बिनेसन नमिलेको। अनि त्यही माथि अब फर्स्ट अफ अल त we have to thank our makeup artist पनि होइन, मेकअप आर्टिस्ट मनोज लामाले यस्तो राम्री अहिले हेर्नुभएछ, यति पक्कै पनि केटीभन्दा के कम छ र त हामी पनि होइन।
नचिन्ने मान्छे पनि प्रायः छुट्याउन सक्दैन
अहिले म मेकअप बेगर अर्कै देख्छु, मेकअपमा अर्कै हुन्छु म। त्यही भएर चाहिँ मेकअप आर्टिस्टको पनि एकदम ठुलो भूमिका छ। हाम्रो सम्पूर्ण टिम, जस्तै अब हाम्रो डिरेक्टर समुद्र आकाशजी, हाम्रो सबैजनाले धेरै मेहनत गरेको छौँ होइन, त्यही भएर सबैजनाले हेरिदिनुपर्छ यो मुभी।
जस्तो चलचित्र बनाउने यही सब्जेक्टमा चलचित्र बनाउने भन्ने सोच चाहिँ कसरी आयो? समग्र तपाईँबाटै सुरुमा सुरुवात भएको होइन?
हजुर, हामी सबै टिमहरूले चाहिँ होइन, मलाई चाहिँ कस्तो फिल लागेको थियो भन्नाले अब जहिले पनि हास्यको पात्र, जहिले पनि अब इन्टरटेनमेन्टमा कतिचोटि मैले पनि त्यस्तै त्यस्तै रोल्सहरूमा खेलेँ होइन, कहिले भ्याम्पमा, कहिले अब इन्टरटेनमेन्ट, कहिले त्यस्तो त्यस्तो रोलहरू। अनि मलाई अलिकति वाक्क लाग्यो, something has to be change in this industry भनेर चाहिँ मैले चाहिँ म, समुद्र, हामी सबै टिम जब कोभिडभन्दा अगाडि चाहिँ सोचेको, खास गरी यो म्युजिक भिडियोबाट सुरु भएको थियो, अब मुभी नै बनेको छ, त्यही भएर चाहिँ धेरै छ।
जस्तो प्रायः तपाईँ कलाकारको रूपमा मात्रै अभिनय गर्नुहुन्थ्यो अगाडि अगाडि होइन, तपाईँ आफैले पनि भनिसक्नु भएको छ।
हजुर,
अहिले निर्माताकै रूपमा जोडिँदाखेरि चाहिँ कतिको प्रेसर, कतिको एक्साइटमेन्ट के छ त्यो के छ?
धेरै प्रेसर हुने रहेछ नि। अब सबैजनासँग राम्रो सम्बन्ध हुनुपर्छ एज अ प्रड्युसर भएपछि होइन, त्यही भएर एउटा एक्सपिरियन्स पनि भएँ as a producer, as a कसरी उ गर्ने हिसाब किताब सबै थाहा पाएँ। गाह्रो रहेछ फिल्म बनाउन, धेरै गाह्रो। फिल्म बरु अरू प्रोफेसन एकदमै सजिलो होइन, यो फिल्म मेकिङ र फिल्म डाइरेक्सन गर्ने, यो फिल्म बनाउने, स्टोरी बनाउने धेरै गाह्रो रहेछ। मैले एकदमै अनुभव गरेँ भने
जसरी हल्का रूपमा कलाकारको रूपमा हुँदाखेरि सोच्नु भएको थियो त्यो रहेनछ, अझ बढी चल्दैन रहेछ।
रहेन रहेछ। फिल्म मेकिङ त झनै एकदमै एकदमै I think hardest professional लाग्यो मलाई। Like media or actor, being a actor or being a doctor like हुन्छ नि हो, तर film making is very hard, hardest profession. जस्तो तपाईँको चलचित्र पहिला अर्कै नाममा थियो क्या, सुरुमा घोषणा गर्दा अथवा हजुर,
बनिरहँदाखेरि बिचको पिरियडमा आएर नाम चेन्ज भयो, खास कारण के थियो त्यो भन्न मिल्ने भएसम्म?
अब यो चाहिँ अब अहिले भन्न मिल्दैन मैले होइन, अब मैले मात्र भन्न मिल्दैन होइन। अब यो चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ होइन, वाइ हामीले चाहिँ गुलाबीबाट चाहिँ गुन्यु चोली चाहिँ किन राखेको भनेर। भदौ 14 गते होइन, 13 गते,
भाद्र 13 गते।
भदौ 13 गते चाहिँ हेर्न नभुल्नु होला। अनि त्यही बेला थाहा हुन्छ गुन्यु चोलो चाहिँ किन राखेको।
तपाईँ आफै पनि ट्रान्सजेन्डर होइन, यही सब्जेक्टमा चलचित्र बनाउँदाखेरि के होला भनेर पक्कै सोच्नु भएको थियो, अथवा व्यावसायिक हिसाबमा अझ जोखिम होला कि भन्ने पनि लाग्छ, धेरै कुरा पनि आउँछ होइन, दर्शकले मन पराए पनि व्यावसायिक हिसाबमा सफल नहुन सक्छ भन्ने कुरा एउटा पाटो रहन्छ होइन।
हजुर, यो व्यवसाय होइन, यो चाहिँ हाम्रो चाहिँ व्यावसायिक होइन, यस्तो हो।
यो जोखिम कसरी मोल्न चाहनुभयो?
यो फिल्म चाहिँ मलाई एकदम पहिल्यैदेखि पनि एकदम इन्ट्रेस्टेड, अब म पनि यही कम्युनिटीको बिलङ भएको हुनाले चाहिँ यो फिल्म चाहिँ बन्नुपर्छ र हामी जस्तो कम्युनिटीले पनि केही गर्न सक्छौँ भनेर चाहिँ यो एउटा उदाहरण दिन पनि सकेको छौँ। र यो फिल्म रिलिज नभइकन मैले चाहिँ अल the story चाहिँ भन्न सक्दिनँ होइन। जब तपाईँ फिल्म हेर्नुहुन्छ अनि त्यो पछि बल्ल हटी नटी शीतल क्यारेक्टरले चाहिँ के भनेको रहेछ भने चाहिँ त्यो पछि थाहा हुन्छ।
तपाईँ आफैले पनि अघि भन्नुभयो हामीलाई चाहिँ हाम्रो पात्रलाई चाहिँ फिल्ममा प्रायः जसो हास्यको पात्रको रूपमा लिँदै आएको छ अथवा देखाउँदै आएको छ भनेको भन्नुभएको छ। पक्कै पनि हामीले धेरै फिल्ममा त्यस्तै देख्छौँ होइन। अझ विशेष गरी यो वास्तविक जीवनमै अझ तपाईँहरू जस्तो व्यक्तिले चाहिँ अझ बढी त्यो हेपाइ सहनु पर्ने, भनाइ सहनु पर्ने जस्ता कुराहरू पनि आउँछ होइन।
अहिले पनि सहिरहेछ नि त होइन, हामीले अहिले पनि अब
तपाईँले अझ बजारमा हुर्किनु भयो, अझ परिवारले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ? अब तपाईँले पनि त्यस्तो भोग्नु भएको छैन, के छ?
धेरै भोगेको चाहिँ यस्तो स्टोरीहरू त अब यो फिल्म मार्फत पनि देख्न सक्नुहुन्छ, जुन भोगाई होइन, यो रियल स्टोरी पनि हो, एउटा जर्नीको कुरा हो। यो जर्नी जुन चाहिँ एउटा LGBTIQA+ को एउटा फ्यामिलीको पीडा सबै छ, यो मिक्स छ होइन। त्यही भएर अहिले सबै चिज भन्न सक्दिनँ। तर जुन भोगाई भन्नुभयो त्यो भोगाई त अब हामीले त्यो जमानामा कति भोगे कति भोगे होइन, कहिले पुलिसको लट्ठी लखट्ने, अब समाज हेर्ने दृष्टिकोण, अब फ्यामिलीले गर्ने त्यो हुन्छ नि भेदभाव, त्यो छ, अहिले पनि छ स्टिल। तर पनि हटी नटी is fighting for the rights and equality.
तर हामीले देख्दाखेरि तपाईँलाई चाहिँ परिवारको पनि सपोर्ट छ, अनि जुन फिल्ममा हुनुहुन्छ कलाकारहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ, त्यतिकै नजिक पनि हुनुहुन्छ होइन।
मलाई त छ एकदमै। हजुर हजुर,
कस्तो लाग्दो रहेछ त्यो
म त खुसी लाग्छ मलाई त, सबैजनाले माया गर्नुहुन्छ, मिडियाकर्मीहरूले मलाई सबैजनाले हटी नटी भनेर मलाई धेरै माया गर्नुहुन्छ, त्यही नै मेरो लागि खुसी हो। किनकि म मरेर जाने भनेको मैले एउटा माया लिएर जाने हो सबैजनाको, र एउटा मलामी त कमाउनै पर्छ मैले होइन। धन सम्पत्ति त मैले केही बोकेर जाँदिनँ, त्यही भएर एउटा नाम, माया अनि मलामी कमाउने चाहिँ हामीले सोच्नुपर्छ सबैजना। And we all are human beings. यो फिल्मले पनि त्यही सन्देश दिन्छ।
जस्तो छायाङ्कन गरिराख्दाखेरि र अहिले त्यो काम आफ्नो कामहरू तपाईँहरूले त पोस्ट प्रोडक्सनमा पनि हेरिराख्नु भएको होला, अहिले दर्शकहरूले हेर्न पाउनु भएको त गीत भयो होइन, त्यो पोस्ट प्रोडक्सनमा हेरिराख्दाखेरि कस्तो हुँदो रहेछ अथवा अझ ओहो झनै गजबको भएको रहेछ भन्ने हुँदो रहेछ कि के हुँदो रहेछ?
हजुर हजुर। अब जब एडिटिङ हुँदा चाहिँ धेरै अब त्यो भोकलहरू दिँदा मिलाउँदा कति गाह्रो हुने रहेछ भनेको हुन्छ नि त्यहाँ।
अथवा
त्यो बेला गर्दा बेला चाहिँ ओके भन्ने, अनि जब त्यो पोस्ट प्रडक्सनमा काम गर्दा त्यो भोकल दिँदा बेला चाहिँ धेरै गाह्रो हुने रहेछ।
तपाईँ अघि तपाईँले आफैले पनि बयान गरिसक्नु भएको छ कमल राई, जो हामीले सानैदेखि तपाईँले पनि सानैदेखि तपाईँलाई त सम्भवतः पहिला नृत्य गर्दाखेरि त्यो जुन पार्टिसिपेट हुँदाखेरि त्यो बेला पनि सिकाउनु भयो होला, तपाईँ त्यहाँभित्र भावुक पनि हुनुभएको थियो, खुट्टै पनि ढोक्नु भएको थियो बारम्बार कमलजीले।
हजुर, सानोदेखि। हजुर, म त्यो मेरो यस्तो थियो। हजुर, होइन, किनकि म मेरो ड्याडी पहिला चाहिँ मानसरोवर फिल्म प्राली कम्पनीको पनि लाइक प्रडक्सन हाउस थियो हाम्रो पहिला। मानसरोवरले थुप्रै थुप्रै हिटेड फिल्महरू पनि दिएको थियो। अनि त्यही भएर चाहिँ उहाँलाई पहिल्यैदेखि, जस्तो अब यो साथी मुभी तपाईँले हेर्नुभयो होला, छोरी बुहारी, अप्सरा, हाम्रो सञ्चिता दिदीकै फर्स्ट मुभी हाम्रै प्रडक्सनबाट नै गरेको हो। त्यही भएर चाहिँ कमल सरलाई चाहिँ पहिल्यैदेखि चिन्थेँ, म हेरिराख्थेँ, यस्तो स्ट्रिक्ट डान्स डिरेक्टर उहाँ र शान्ता नेपाली म्याम, अहिले त हुनुहुन्न उहाँ होइन, एकदमै याद आउँछ। अनि मलाई चाहिँ एउटा सुटिङमा चाहिँ गर न तिमी पनि भन्दा बेला चाहिँ म डान्स गर्दा गर्दा मेरो चाहिँ म चाहिँ डान्स गरिरहेको थिएँ, उहाँले एकदम एप्रिसिएट गर्नुभएको थियो। अनि तँलाई अझै सिक्नुपर्छ भनेर मलाई आशीर्वाद दिए। त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ गुरु, एउटा आमाको रूपमा म हेर्छु।
विशेष गरी हामी तपाईँसँग अझ नाजिर हुसेन यो फिल्मभन्दा बाहिर, पर्दाभन्दा बाहिर पनि अझ बढी क्लोज भएका देख्छौँ क्या, विभिन्न कार्यक्रमहरूमा तपाईँहरूलाई भेट्दाखेरि देख्दाखेरि उहाँसँग तपाईँको त्यो आत्मीयता कस्तो छ अथवा एकदम क्लोज भएको हिसाबले काम गर्दै गर्दाखेरि कस्तो?
हजुर, एकदम। म उहाँसँग मात्र होइन, म सबैजनासँग क्लोजै छु।
होइन सबैसँग क्लोजै हुनुहुन्छ, तर यो फिल्ममा उहाँसँग जोडिनु भएको हिसाबले काम गर्दै गर्दाखेरि कति सजिलो भयो
होइन, यस्तो होइन, मलाई कस्तो लाग्छ भने नाजिर अब कति मान्छेहरूले प्रश्न सोधेका थिएन होइन, किन ट्रान्सजेन्डर नराखेको, कति हाम्रै सामुदायिकको मान्छेले पनि कतिजनाले प्रश्न चिन्ने।
अथवा तपाईँले पनि तपाईँ आफै फिल्ममा खेल्नु भएको त्यही भूमिका भन्ने पनि आयो होला नि,
अब म चाहिँ कस्तो हो भन्नाले अब यो फिल्म नहेरिकन चाहिँ मैले भन्न मिल्दैन होइन। अब फिल्ममा चाहिँ के छ, फर्स्ट स्टार्टिङ त अब मेरो के हो त नि आइडेन्टिटी होइन, त्यो त अब म फेरि चेन्ज गर्न त सक्दिनँ नि म त होइन। मेरो first identity I was born as a male, अब म मेलको क्यारेक्टर गर्न त सक्दिनँ होइन। त्यही भएर चाहिँ गाह्रो हुन्छ, असम्भव त छैन तर गाह्रो छ नि त मलाई, अब त्यो भिज्न सक्दिनँ म, त्यही भएर चाहिँ त्यही हो।
असम्भव भन्ने त छैन, गाह्रो हुन्छ भन्ने। जस्तो अब के रमाइलो कुराकानी गर्नु, तपाईँ विशेष गरी हामी धेरै प्रोग्रामहरूमा तपाईँलाई देख्छौँ क्या, प्रायः प्रोग्रामहरूमा तपाईँलाई निम्तो भएको प्रोग्रामहरूमा पुग्नुहुन्छ, सबैसँग रमाइलो हुनुहुन्छ।
हजुर हजुर।
प्रोग्राममा जानु अगाडि तपाईँलाई त्यो सुन्दर बन्नको लागि कति बेर लाग्छ अथवा मेकअप सेकअप गर्नलाई तयार हुनको लागि कति बेर लाग्छ?
ए मेरो चाहिँ एकदमै मेकअप, मेरो आजको मेकअप बाई मनोज लामा, मेरो जहिले पनि साथमा हुने, हाम्रो जालिमजीलाई पनि थाहा छ, जहिले पनि राम्री बनाइदिने र आज गुलाबीलाई राम्री बनाइदिएर यो स्क्रिनमा जुन आज हाम्रो सङको प्रिमियर भयो त्यो पनि हाम्रो मनोज लामा, त्यही भएर Manoj Lama is the best.
प्रायः सुन्दर भएर हिँड्नु भएको हुन्छ, एकदम त्यो हरियो पहिरनमा एकदम सुन्दर देखिरहेको छ क्या,
अब साउन लागिसक्यो, हरियो त हुनै पर्यो होइन। यही हरियोले नै that it symbolise कि अब चाहिँ हजुर साउन महिनामा चाहिँ हरियाली, हरियो चुरा, हरियो पोते लाएर चाहिँ अब आफ्नो बुढाको होइन, अब आफ्नो मनपर्ने मान्छेको चाहिँ आयुको लागि चाहिँ अब त्यही भएर अब सुरु भयो भनेर चाहिँ म अब सुरुवात।
एकदम राम्रो देखिरहेको छ। तपाईँको त अझ आँखामा पनि त्यो हरियो त्यो याद गरिरहेको छ कि।
आँखामा पनि हरियो, आँखामा हरियो, यहाँ चाहिँ निलो निलो छ नेल्समा चाहिँ।
तपाईँको चाहिँ त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईँ व्रतै बस्ने अथवा बस्नुहुन्छ बस्नुहुन्न, कतिको मान्नुहुन्छ त्यो धर्मलाई अथवा व्रत बस्नुहुन्छ?
अब खोजिरहेको छु। मलाई चाहिँ भर्खर भर्खरको मन पर्दैन, अघि नै पनि भनिहालेँ मैले, भर्खर भर्खर अब एउटा सुगर ड्याडी खोज्दैछु, कोही छ भने भन्नु होला।
सामाजिक सञ्जाल चाहिँ कतिको चलाउनुहुन्छ?
म त एकदमै एकदमै चलाउँछु म सबै, फेसबुक, इन्स्टाग्राम, टिकटक।
के बढी चलाउनुहुन्छ? त्यसमा आएका कमेन्ट्सहरू कतिको हेर्ने गर्नुहुन्छ अथवा कहिले त
मलाई त प्रायः राम्रै कमेन्ट हान्ने रहेछ हौ मान्छेहरूले।
त्यही त केही कमेन्टहरू नकारात्मक पनि आउँछ होला, त्यस्ता कमेन्ट्सहरूले तपाईँलाई प्रभाव पर्छ पर्दैन अथवा डिमोटिभेट गर्छ गर्दैन,
आउँछ त्यो त अभियसली, मलाई त फरक पर्यो। हेर्नु यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने जो जसले नेगेटिभ कमेन्ट गर्छ त्यसलाई पनि म, त्यो मान्छेलाई पनि म thank you भन्न चाहन्छु, पोजिटिभ दिनेलाई पोजिटिभले नै दिन्छु, किनकि अब उहाँहरूको सोच त्यही हो भनेर चाहिँ म छोडिदिन्छु, किनकि मेरो आफ्नो कामले देखाउनु पऱ्यो नि त।
ऊर्जाको रूपमा लिनुहुन्छ।
उहाँहरूको कमेन्ट पढ्दै गऱ्यो भने त मेरो त केही उ नै भएन नि, होइन? म त त्यसमै उल्झिरहेको हुन्छु। त्यही भएर न त्यस्तो ब्याड कमेन्ट गर्ने, त्यो नेगेटिभ कमेन्ट मान्छेलाई त म एकदम धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। उहाँले मलाई झन् ऊर्जा दिइरहेको छ। यस्तो नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूले त झन् ऊर्जा दिन्छन्।
जस्तो तपाईँको नाम त्यो हटिनटी चाहिँ कसरी रहनु भयो अथवा कसरी कहाँ कहिलेदेखि तपाईँलाई त्यही त कसले राखिदिनु भएको थियो, अझ कसले राखिदिनु भएको अब विशेष गरी जस्तो
म धेरै हटी, धेरै नटी, स्कुलमा पनि एकदम, कलेजमा पनि यस्तो हो। कलेजमा चाहिँ मेरो साथीले राखिदिएको, एकदम म एकदमै हटी नेचरको, नटी पनि, केटाहरूलाई जिस्काइदिइहाल्ने म त्यस्तो खालको नेचरको थिएँ। मलाई चाहिँ केटाहरू एकदम एट्र्याक्सन भइहाल्थ्यो भनेको त्यो बेला पनि when I was in college। अनि म बोलिदिइहाल्ने, अनि सबै केटीहरूले जिस्काइदिन्थ्यो मलाई, जेलस हुन्थ्यो। त्यही हो, अरू त के होइन।
फिल्म कतिवटा भएछ तपाईँको? यो आफू अहिले निर्माताको रूपमा आइसक्दाखेरि कतिवटा फिल्ममा चाहिँ अभिनय गर्नुभएछ?
पाँचवटा भइसक्यो।
पाँचवटा। यो पाँचौँमा चाहिँ आफू कि छैटौँ?
हजुर, पाँचौँमा।
पाँचौँमा निर्माताको रूपमा आउनुभएको त्यो तपाईँलाई सफलताको शुभकामना यो कुराकानीको लागि र तपाईँले भने जस्तै मान्छे पनि भेट्नु होला, शुभकामना।
हजुर हजुर, thank you so much.
र आगामी दिनमा पनि हामी तपाईँलाई यो फिल्मले त्यो जुन तपाईँहरूले लक्ष्यका साथ निर्माण गर्दै हुनुहुन्छ नि त्यो सफलता प्राप्त गरोस्, त्यससाथै म अन्य पनि भन्न
हजुर, स्योर स्योर। अभियसली यो रेभोल्युसन क्रिएट गर्ने मुभी हो, त्यही भएर चाहिँ यो रेभोल्युसन आउँदै गर्छ पनि, यो कहिले पुरानो पनि हुँदैन। यो फिल्म चाहिँ अलवेज रिमेम्बरिङ मुभी हो यो चाहिँ। जब तपाईँले हेर्नुहुन्छ नि, त्यो पछि ओ my God हो रहेछ, हटिनटीले चाहिँ साँच्चै यस्तो मुभी बनाएको चाहिँ एउटा उदाहरण।
त्यो चाहिँ दर्शकहरूले पनि सोच्न सफल हुनुभयो होला।
हामीलाई त्यो व्यवसायी रूपले होइन, हामीलाई चाहिँ सबैजनालाई एजुकेसन होस् होइन, आउने जेनेरेसनले पनि केही पाठ सिकोस् भनेर चाहिँ गरेको।
तपाईँहरू जस्तो मान्छेलाई एउटा मोटिभ पनि हो बनाउने, इज्जत सम्मान अरू व्यक्तित्वको आएको।
एउटा हामीलाई इज्जत सम्मान, इज्जत सम्मान जसरी महिला पुरुष सबैजनालाई इक्वल्ली अब ऊ दिएको छ नि, संविधान के अरे अब न्याय अब के के दिएको छ नि, त्यस्ता हामीलाई पनि राम्रै होस् भनेर चाहिँ यो फिल्म अलिकति सन्देशमूलक दिनको लागि चाहिँ बनाएको मुभी हो, त्यो व्यवसायको लागि चाहिँ होइन।
हस् हस्, सफलताको शुभकामना।
Thank you so much.